हाम्रो सङ्घ संस्थाहरूबाट आउनुभएको अतिथिज्यूहरू, आजको आयोजक, हाम्रो सञ्चारकर्मीहरू र यहाँ सेक्युरिटीको लागि हामीलाई जति पनि साथ दिइराख्नु भएको छ र स्वयंसेवक र साथै आयोजक सम्पूर्णलाई मेरो मनैदेखि नमस्कार र धन्यवाद भन्न चाहन्छु। आज यहाँ यसरी भूमे पर्व, भूमे पूजाको लागि यहाँ आइपुग्दा म एकदमै खुसी छु, गर्व पनि लागिरहेको छ, किनकि म सानै उमेरमा विदेश गएर बसेको थिएँ परिवारसँग र त्यसैले गर्दा धेरैवटा आफ्नो समुदायको, नेपालको नै धेरैवटा अनुभवहरू चाहिँ मैले छुट्याउनु परेको थियो, त्यो महसुस गर्ने मौका पाएको थिएन। त्यो चाहिँ आज मौका पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ। हामी मगरहरूको एकदमै महान चाड भूमे पर्व, हामीले जसरी हाम्रो भूमिलाई पूजा गर्छौँ त्यो मलाई एकदमै सुन्दर लाग्छ। यो पूजा चाहिँ हामीले आज मात्रै नभएर हरेक दिनै गरौँ। अहिले देखिरहेछौँ हामीले, एकदमै गर्मी बढिरहेको छ, क्लाइमेट चेन्ज भइरहेको छ। हामीले हाम्रो भूमिलाई माया गर्नु भनेको पूजा गर्नु साथसाथै अरू कुरामा पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ र त्यो चाहिँ हामी सबैले एक अर्काले आफैमा पनि त्यो चाहिँ सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ। त्यो भनिराख्दाखेरि हाम्रो चलचित्र घरज्वाइँ छिटै नै रिलिज हुँदैछ असार 28मा, हजुरहरूलाई पनि थाहा नै छ। हाम्रो मुभीको टिम जनक घरती मगरज्यू र साथै अनिल बुढा मगर हाम्रो प्रड्युसर र डिरेक्टर हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो जुन मलाई अवसर दिनुभयो घरज्वाइँ टिममा। म मगर भए तापनि म पूर्वी मगर, पूर्वको मात्रै मैले कुराहरू थाहा पाइराखेको, देखिराखेको मौका पाएको, तर योपालि चाहिँ घरज्वाइँको माहौल जुन थियो हाम्रो पूर्वी रुकुम तक्सरामा, एकदमै नै मलाई यति सुन्दर लागेको त्यो ठाउँ। त्यो ठाउँभन्दा पनि त्यहाँको मान्छेहरू जति त्यहाँको आमाहरूले, बाबाहरूले, दाजुभाइ, दिदीबहिनी सबैले यति हामीलाई सहयोग गर्नुभएको छ। त्यो माया लिएर अहिलेसम्म पनि अगाडि बढी नै रहेको छौँ हामी। एउटा कलाकार भइसकेपछि मलाई एकदमै खुसी लाग्ने कुरा चाहिँ धेरैवटा हाम्रो समुदाय अहिले धेरैवटा कथाहरू आइरहेको छ। त्यो कथामा आफू पनि एउटा पात्र भएर धेरैवटा समुदायलाई चिन्ने, त्यहाँको धेरै कुराहरू सिक्ने मौका पाइरहेको छु। यही क्रममा घरज्वाइँबाट पनि मैले धेरै कुरा सिकेँ, आफ्नै समुदायको बारेमा धेरै कुरा जान्ने मौका पाएँ। अब हजुरहरूलाई के कस्तो लाग्छ असार 28मा घरज्वाइँ मुभी हेरेर, अवश्य पनि हामीलाई प्रतिक्रिया दिनुहोला र भन्दा भन्दै हाम्रो महान चाड भूमे पर्वको हजुरहरू सम्पूर्ण।